अब यहाँ हाइकिङ जानुभन्दा अगाडि पेट्रोल भर्न लागेको हामीले है, पेट्रोलको लागि। त्यो पनि रहेछ, गाजर रहेछ, बिस्किट, चिया। ल, यहाँ सबै चिजको बन्दोबस्तको लागि, बन्दोबस्तको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
यो पनि छ, यो पनि छ।
मेरोमा चाहिँ स्याउ छ, काटेर ल्याएको, यहाँ निकाल्नु त।
त्यो बोक्ने बट्टा चाहिँ किन ल्याउनु भएको? हामी त फ्याँक्ने बट्टा ल्याउँछौँ।
यो बट्टा गाडीमा राखेर गयो भने।
म चाहिँ केही ल्याउनु मन रहेर अलमन्ड बोक्छु भने पनि बिर्सेछु। अब यहाँ ए छ, बी छैन, सी छ।
ए दाइ।
बीले चाहिँ भिडियो खिच्दैछ।
हाम्रो पारा त यस्तो छ, पारा हाम्रो।
हाम्रो पारा यस्तै छ।
नुन खानुहुन्छ भने।
हाम्रो पारा यस्तै छ। हाइकिङ सुरु हुन पाएको छैन, पहिला खाने हो, पेट सेट भर्ने हो, अनि त्यसपछि।
पहिला गाडी गुड्नुभन्दा अगाडि पहिला पेट्रोल हाल्नु पर्दैन?
त्यही त भने।
त्यस्तै त हो नि। हाम्रो नि चार्ज गरेको, हामी चाहिँ इभी हो, चार्ज गर्दैछौँ। हाम्रो रियल हाइकिङ चाहिँ सुरु भयो है अब। हेलो, अब हाइकिङ सुरु भयो हाम्रो। यो चाहिँ हाम्रो लागि एकदम नयाँ, प्रपर नयाँ ठाउँ हुनेछ।
यहाँबाट झर्ना जानलाई त्यहाँ धेरै टाढो।
त्यहाँ के के झर्ना छ के?
कति किलोमिटर रहेछ?
जम्मा 800 मिटर त रहेछ।
800 मिटर ऊ त्यहाँबाट भने होला।
त्यहाँ माथि पुगेपछि पो भन्नु त।
ए, त्यो के झर्ना छ तर अहिले
तल गएर फेरि तल।
ए, लौके झर्ना जाने बाटो। लौके।
लौके झर्नै जान्छ यहाँबाट।
अँ, ऊ गुगलमा हेर्नु त कति किलोमिटर रहेछ।
लौकी भनेर लेखेको छ।
लौके झर्ना त हामी गइसकेको, यहाँदेखि नै जाँदो रहेछ तर। अरू त्यो डाँडा किन्नु, चिप्स नकिनेको भए हुन्थ्यो। यो सबै त कस्तो चान्चुन, मेरोमा चान्चुन छैन। सबीले त्यो डाँडा कस्तो राम्रो थियो नि त, डाँडा कस्तो मन पऱ्यो अरे, अनि किनौँ भनेर भन्दैछ। अनि हामी चाहिँ अनि किन्नलाई चान्चुन पैसा छैन है भन्दै हाँस्दै गरेको छौँ।
घर बनाएर बस्नु थाल्यो, अनि त्यसपछि फेरि सर्दै सहर बनाउनु थाल्यो, त्यसपछि गाडीमा
ए, स्ट्रबेरी फार्म हो, स्ट्रबेरी फार्म।
हिँड्ने क्या। ओहो, यहाँबाट सिन हेर्नु न कस्तो राम्रो। फोटो खिचिदिनु त एउटा। बाबा, धेरै अगाडि अगाडि नजानु न भाइ, फोटो खिच्नुपर्छ।
कस्तो रङ्गी चङ्गी रुख पनि हेर्नु न गाउँ। म त मेरो ठाउँको पूर्ण डाँडा जस्तै याद भयो भाइ। यहाँ मुख कुल्ला गर्नु, बिस्कुट खाएको होइन अघि? हेर्नु त ऊ झर्ने बाटो नि कस्तो राम्रो, जुत्ता पनि नभिज्ने के।
झर्ना जाने
यता तलतिर चाहिँ रहेछ लौके झर्ना। अनि सिमले युवा क्लबले राखेको बोर्ड। हामी त गाइस कहाँ आनन्दको स्वर्गको ठाउँमै आएको जस्तो लागिरहेछ भाइ। जो जो आउनु भएन नि आजको हाइकिङमा पछुताउनु भयो है। यस्तो राम्रो ठाउँ आएको छौँ हामी।
यो म्याप देखाए अनुसार त यताबाटै जानुपर्ने जस्तो।
ए हो।
त्यहाँ रोड सोधिराख्नु भएको छ साथीहरूले। हामी पनि केटी नै हो।
केटी मान्छेहरूलाई
है।
स्ट्रबेरी किन्ने त पाउँदैन होला।
ऊ यहीँ पनि त हो नि स्ट्रबेरी।
भर्खर रोपेको।
यो रोड चाहिँ हाम्रो होइन है, छेकेर नहिँड्नुहोस्। के फार्म होला नि, कस्तो राम्रो देखिरहेछ।
कार्पेट ओछ्याए जस्तो।
चराको मधुर आवाज, डिफ्रेन्ट आवाजहरू आइरहेको छ।
सबै भन्दैछ।
चराको आवाज सुनिरहेको छ साथीहरूले।
के अरे आशापुरी जाँदाखेरि 10 मिनट भन्छ, फेरि सोध्यो 10 मिनट भन्छ, त्यो 10 मिनट पुग्नलाई 1 घन्टा लागेको थियो नि, त्यस्तै होला। सबै।
अलैँची के त्यो अलैँची।
अलैँची हो यो।
ए पख्नु।
भोक लाग्यो, यहाँ खानेकुरा रहेछ।
मिठो छ क्या। माथि पनि पाउँछ हो।
भोक लाग्यो।
कस्तो मनपर्छ भने यस्तो। यो रातो चाहिँ नटिपौँ होला है। रातो के हुन्छ, पाक्नै पाकेको छ नि।
ऐसेलु टिप्नु मन भए डाँडा काँडासँग नडराउनु।
को पनि हाइकिङ आउनु होला।
फुल टिप्ने मन भए नमान्नु डर काँडाको।
खायो भने यहाँ छ एउटा पाकेको।
क्वाप्प।
गुलियो, कस्तो गुलियो।
गुलियो त छैन।
मैले पाकेको खायो, गुलियो। यहाँ एउटा पाक्दैछ।
अहिले हाइकिङ आयो भने जङ्गलमै अघाइन्छ गाइज। हामी अघाइसक्यौँ।
ल एउटा गुलियो।
अगाडिको अगाडि चाहिँ हाम्रो दाई हुनुहुन्छ। हामी चाहिँ हिँड्नु नसक्ने।
अनि दाइको पछाडि भाउजू नि जानुभयो, भाउजू पनि जानुभयो।
दाईको पछाडि पछाडि भाउजू कुद्नु हुँदैछ। नन्दहरू यहाँ।
नन्द चाहिँ यहाँ छ।
गाडी आयो है। फुल टिप्ने मन भए नमान्नु डर काँडाको।
ऊ यहाँ
अहिले त हाम्रो पालामा दिमाग पनि हरियो भएको जस्तो भयो नि।
ऊ छ क्या
हरियो आँखा त हरियो भयो भयो, दिमाग पनि हरियो भयो हाम्रो त।
दिमाग पनि
आज त रगत पनि हरियो भयो।
यहाँ टाढा स्ट्रबेरी पाइन्छ अरे। ल अहिले त पाइँदैन होला।
पाइन्छ होला।
ऊ बट्टामा राखिरहेछ, हेरौँ त।
ए यति त म हिँडिहाल्छु। त्यो पनि चप्पल जुत्ता लाउनु भएको छ।
जिन्दा स्ट्रबेरी फार्म ल सिजनमा आउनुपर्ने, हामी त अफ सिजनमा भयो।
खोइ त फलिरहेको बेलामा कति राम्रो देख्ने
त्यो बोट पनि धेरै
आज त सबीले राम्रो मात्र कति बोलिसक्यो। यो पनि कति राम्रो,
के राम्रो राम्रो राम्रो।
यो मकैको बोट पनि कति राम्रो। यो हेर्नु न, मकैको बोट पनि कति राम्रो। मलाई नि कति राम्रो भन्नु त।
अन्त राम्रो छ नि त तपाईँ त यसो।
राम्री मान्छे। लन्च यहाँ लन्च पुग्न लागिसक्यो।
दाइ औँसीहरू खानु न।
हामी त अघाइसक्यौँ।
आएको चाहिँ आऊ
नमान्नु डर काँडाको भन्दैछु त म।
डढा मारिहाल्नु।
साइली
गाइस हेर्नुहोस् न, रमाइलोको त कुनै सीमै छैन। यस्तो रमाइलो छ कि प्राकृतिक ठाउँ पनि यस्तो रमाइलो, चिसो।
पनि नखाने, हामी ऐसेलु खाने। झार फुलेको स्ट्रबेरी फार्म
जस्तो फेरि फलिरहेको बेला के हो यो?
नार्कोनन, नार्कोनन नेपाल।
के को हो यो?
यहाँ पो रहेछ नार्कोनन त।
के को बोट हो यो थाहा छ?
काफल ऊ दाना छ।
त्यो हेर्दै टिपेर कस्तो राम्रो
ऊ
आफ्नो मान्छे
मसँग हिँडेर के के खानु पाउनु हुँदैछ तपाईँहरू?
पाकेको पनि रहेछ।
टिप्नु
के टिपिँदैछ यहाँनिर?
यहाँनिर छ तर पाकेको छैन कि त्यो काफल।
होइन, यो पनि अर्कै टेस्ट हुन्छ नि।
मिठो हुन्छ तर पनि।
काफलको बोट यस्तो
ला झरानु भयो त, झरिरहेको छ कति कति झरिरहेको छ नि त।
झरानु भयो। आ गोजीमा हाल्यो फेरि कोही कोहीले।
अनि कहाँ हाल्नु त? अनि कति झरेको छ नि त, रातो रातो सबै आफै झर्नु।
ऊ झन् टिप्नु न, झरेको ऊ खानुपर्छ।
त्यही झरेको त खाएर अनि नपखालिकन खायो भने पेट दुख्ने भने त्यही त होला नि। यो झरेको त
ए
झरेको नखाने हुन्छ,
ल कस्तो राम्रो छ।
कस्तो राम्रो छ।
अहिले भर्खर झरेको कहाँ है? यो हरियो चाहिँ झरेको रहेछ हलाएर। मिठो पानीले पखाल्नु
टिप्ने पखालेर खाने नि।
ल हो। यहाँ त भर्खर झरेको
म त यहाँ भित्तातिर पो देखाउँदै भयो, माथि पुगिसकेछ कोही कोही। यहाँ पनि झरेको पनि रहेछ नि त। कति धेरै बेरी है।
मिठो।
पानीले पखाल्नु।
पानीले पखाली खानु। यहाँ त ऊ भर्खर भर्खर झरेको रहेछ कि हेर्नु, थाहा हुन्छ कि ठ्याक्क।
चाहिँ कति नि टिपेन
खिचिरहेको रे, भरे खिचेकै छैन रहेछ।
दाइ, लिनुहोस्।
यो चाहिँ पखालेर खाने हो।
दाइ
होइन, लिनु न, सबै सबै लिनु न,
म त होइन, म सबै त
यहाँ हामी यहाँ पखालेर खान्छौँ।
छानेर खानु न।
तपाईँले यसो यसो हलाउँदाखेरि झरेको थियो क्या कति त।
मेरो भाग।
अनि टिप्छु भन्दा झरिजाने कि, टिप्छु भन्दैछु झरिजाने, के गर्नु?
आमा कति धेरै। पखाल्नु पखाल्नु।
के भएको यो घरिघरि खिचिदिँदो रहेछ, घरिघरि खिचिँदैन, आफै अफ हुन्छ।
दाना पनि खानु न।
ए त्यो पनि खाने? अँ थाहा छैन भन्नु, त्यो नै खान्छ।
दाना त खान सक्दैन।
डाँडो चाहिँ के खान्छ?
सक्दैन निल्न।
निले।
हामीले यहाँ खायौँ काफल, मिठो रहेछ। हाइकिङ जाँदै काफल टिप्दै खाँदै, ऐँसेलु टिप्दै खाँदै।
त्यो झारेको
मिठो।
अब आलु बखडा।
के के भेट्छ अब, स्याउ पनि भेट्छ कि स्ट्रबेरी त
मैले यस्तो हरियो हुन्छ भने खाएँ छैन।
ठ्याक्क सिजन सकिएको रहेछ नत्र।
त्यो यस्तो पाकेर टोक्रीमा राखेको मात्रै देखेको होइन,
त्यही भएर कता परेको
बोटदेखि लिएर सबै देख्न पाएँ।
यो त अर्ग्यानिक पनि भयो है।
है
अनि
यो हरियो खान्छ,
यो बेरीहरू जति सानो हो नि त्यति राम्रो अरे के हेल्थको लागि एकदम।
अमिलोहरू कस्तो टक्क जाने कि हरियो र।
यहाँ डेटिङ पोइन्ट पनि होला सायद, केटाकेटीहरू पनि बाइकमा घललल हरियो बेरी काफल।
यसलाई के हो चिन्छ यो? हरियो हरियो देखेको छैन कसैले।
क्यापको त अप्ठ्यारो नअप्ठ्यारो घरि चस्मा माथि हाल्नु पर्दैछ के को।
सबै चाहिन्छ अरे।
लन्च पनि
के अरे के फल
काफल पनि त्यो असानमा टोक्रीमा राखेको मात्र देख्ने बानी भएको, रुख देखेकी चाहिँ के फल्यो कि भनेर,
म चाहिँ ए के फलेको यो भने, म त हेरेको हेरेको अरे के रातो रातो फल्यो, पछि एकछिनपछि ए काफल भयो के हो?
के फल्यो कि भनेर हेरेको हेरेकै छ, हरियो देख्नै भएन। अब फल्यो फल्यो।
फल्न त फल्यो, के फल्यो फल्यो।
मैले एकछिनपछि याद गरेँ कि काफल भनेर। अब त्यो काफलको बोट यस्तै हुन्छ भने देख्नु पनि पऱ्यो नि त, दिँदै देखाएन।
अन्त तपाईँले देखेँ त फेरि म त काफल हुन्छ कि हुँदैन तलैदेखि भन्दै चाहिँ आएको।
म त फर्स्ट टाइम त्यो त होइन, त्यो रातो रातो देखेको थिएँ क्या, के फलेको हेर्नु भनेर तपाईँलाई भन्दै त थियो।
काफल पनि खानु पाए त काफल पनि खानु पाए त हुन्थ्यो भनेर आएको, भरे टिपेरै खानु पाइयो गाइस। यस्तो भाग्यमानी रहेछौँ हामी त।
यो उहाँले त ल्याउनुहुन्छ वर्षमा एकचोटि।
के फल्यो भनेर हेर्नु है माथितिर।
हो
ट्राउट पनि फल्यो कि बा।
भर्याङवाला हुन्छ नि एउटा यस्तो टक्क लाग्ने अनि चढ्ने
कलङ्की एडभेन्चर क्याम्प।
कलङ्की रे एकजनाले।
ककनी एडभेन्चर क्याम्प होइन, कता
लाग्यो कि क्या हो। यहाँ छ ऊ त्यहाँ
ककनी।
यही हो जाने, इसितहरू जाने हो।
ल कहाँ जानुभयो त?
ए यता हामी त जाने माथि नै होला नि।
यहाँ हेर्नु न यस्तो ठुलो मजाको कत्रो ठुलो।
खानु कस्ती कस्ती रे, कस्तो राम्रो देखिरहेको जङ्गल।
मलाई पहिला सुरु सुरुमा चाहिँ कहाँ पखाला जस्तो
वाउ, के गरौँ यो रमाइलो र यो राम्रो कसरी देखाउँ, म देखाउनै सक्दिनँ।
कति राम्रो देखेको।
न अँगालो मार्न सक्छु न चुम्न सक्छु,
महसुस चाहिँ गर्न सक्छु।
महसुस मात्र गर्न सक्छु। त्यो महसुस म तपाईँहरूलाई देखाउन सक्दिनँ, त्यसैले तपाईँहरू महसुस गर्नलाई आफै आउनुपर्छ।
मिठो छ कि त्यो बियाँ पनि
मिठो छ।
अघि सबैले त कुटुङ्ग गरेर टोकेको।
मिठो छ, कुरुङ कुरुङ भएर खानु
टोक्न त मिल्दैन, टोक्न त
अलिअलि
भर्याङ।
चोर्यो
हामीले चोड्यो, हामीले चोर्यो।
चोर्यो भने कि
चढ्ने भनेको क्या, म तल तानिदिउँ।
उहाँले चाहिँ कसले चढ्ने र टिप्ने भन्नुभएको होला। अघि मैले ककनी
हाम्रो बहिनीले कस्तो मजाकले खाँदै होसिन्छ है।
अब कहिलेकाहीँ यसो हात लगाउनु पनि काम गरेको
त्यो त गुडमा बसेको चराले आ गरेर बसेको जस्तो भइहाल्यो नि।
ल तपाईँले तानिदिनु।
ए सबै त्यो ऊ हुन्छ है काँडा हातमा घसी, पैसामा पनि पाउँदैन भन्दै टिप्दै खाँदै के होला यस्तो।
म दाइलाई दिएर
यहाँ दिनु यी
अझ यहाँ पनि
त्यहाँ हातको नि कस्तो झरेको हो।
हामी यतैतिरै
यहाँ पनि छ।
माथि त्यो हाइकिङ कहाँसम्म जान्छ?
थाहै भएन, हामी त
ओ यहाँ तल तलै रहेछ त नि।
हजुरहरू चाहिँ काठमाडौँतिर भएर हो, त्यहीँ भएर हामी पनि त्यतै भएर घुम्न आएको।
अँ
ओ भन्ट्यु
आमै त्यसले किनिदिन्छ र के।
तितो भयो हौ।
न मिठो बनाऊ।
उता माथितिर पाउँछ।
कति धेरै टिप्ने रहेछ नि।
ए अब एकछिनपछि त कति गाडी आउँछ। काठमाडौँ कहाँदेखि आउनु भएको? अब बहिनी यो गाडी त के गरेर आएको?
ओइ
हामी त्यहीँ उभियो भए ठोक्थ्यो भाइ।
होइन, बाटो बिग्रिएको छ अनि यताउता।
कस्तो डर लाग्यो म त। काठमाडौँ कुन ठाउँबाट बहिनी?
होटल मिस्टिक खनि।
यो खिच्नु त्यो रमाइलो कति
आमामा
अझै कति टिप्यो भने छ नि तपाईँहरू निस्किनु
कति खायो खायो हामीले त आज त।
फेरि के फलेको देखेर टिप्नलाई सबैजना कुदेर टिप्नु आँटे, फेरि टिप्न थाल्यो।
कति हो र?
नास्पातीको कहाँ यस्तो हुन्छ त पात?
तिहारमा मात्रै पाउँछ नि। के हो यो?
रुमाल पिस्युरी।
काफल।
ए काफल रहेछ। अहिले हामी त्यहाँ टिप्यौँ।
कति धेरै खायो, खै कहाँ भागिसक्नु भयो उहाँ त।
कस्तो राम्रो रहेछ हेर्दै
आइया आमा कस्तो राम्रो रहेछ, कपाल पाक्यो।
ओ सूर्य दिदी पनि जाने कि? कता पुग्छ?
खाने हो?
खाने हो त्यो उसमा रिमोटमा खिच्दा नि हुन्छ।
आमामामा कति धेरै भयो।
पाकेको छैन, राम्रोसँग पाकेको
काफल टिप्दै तपाईँ खिच्नु न, मलाई त आउँदैन।
गइसक्यो, खिचिराख्नु भएको छ त। म यहाँ छुट्टै खिचिदिन्छु।
आउने हो टिप्नु।
ओइ बाबु तिमी झर्ला नि त्यसरी।
तपाईँ जानु।
कान्छ।
काफल कति धेरै फलेको रहेछ। ऊ पर झुप्पो झुप्पो रहेछ त नि।
ए कति टिपेर साध्य, बेच्न लाने भए मात्रै। अब यो त
तर कालो भएर हिँड्छ त रातो मात्रै भएर रहेछ।
यहाँबाट चाहिँ देखिँदैन रहेछ, तर
कालो मिठो हुने हो। कस्तो छ यो चाहिँ? भयो होला है।
रातो त कहाँदेखि टिप्नु र कालो त खै।
ऊ पनि मिठो रहेछ।
के खिचौँ के टिपौँ के खाउँ नै भयो यहाँ आएर त।
यो पनि रहेछ, यो पनि त्यही रहेछ।
सँगै बाटोमा जाँदा जाँदै भेट भएको दिदी र भाइ हुनुहुन्थ्यो, उहाँले काफल टिपिराख्नु भएको छ। बस्नु है, तपाईँहरूलाई पनि म टिपेर दिन्छु, पर्खिनुहोस्, म टिप्दैछु, मिठो छ, पर्खिनुहोस् भनेर भनिराख्नु भएको छ। हामी तल पर्खेर बसिरहेको छौँ।
पाकेकै छैन त्यो।
हेर्नु न काफल, काफल पाक्यो, टिपिराख्नु भएको छ, टिपेर हामीलाई दिनुहुन्छ। ककनीको प्रसाद भनेर बाँड्नु मिल्छ के?
दाइलाई मोर भएर होइन
सरी गाइज, यो कसले भाँचेको रहेछ, हामीले बाटोमा भाँचेर फ्याँकेको टिपेर देखेको है, देखेर अनि टिपेर टिप्दै गरेको हो।
जाम के जाम भयो।
यो हाँगा चाहिँ कसले भाँचेको, हामीले होइन,
टिप्दैन होइन।
आउनुभयो क्या।
सरी।
ल तपाईँलाई धेरै धेरै धन्यवाद।
छ मसँग। बहिनी त्यो नलिसाउनु, त्यो अमिलो हुन्छ, फ्यालिदिनु।
A kind of plant.
त्यो काफल होइन?
होइन नि बहिनी,
अनि यो खाएर के हुन्छ? लाग्ने?
लाग्छ रे।
लाग्ने अलि लाग्छ अरे, तर गाउँतिर खान्थ्यो मैले।
खै कस्तो देखाउनु त?
ए यस्तो यस्तो पनि खायो हामीले त अघि काफल भनेर लाग्छ क्या अब।
यो खाएको छैन हो यो।
तपाईँहरू चाहिँ कहाँदेखि आउनुभएको हो?
बालाजुबाट
ए
यहाँ चाहिँ घर
यहाँ उहाँहरू नि घुम्न आउनुभएको?
हामी पनि घुम्न आएको, कस्तो ठाउँ भनेर।
हामी जस्तै।
पुरानो बासिन्दा पनि
होइन,
अँ पुरानो पनि।
पहिला फल्छ नि त्यसपछि।
फुल पनि अचम्मै छ, रोज हो कि के हो?
तराईतिर। खोइ रोड होला। आमा कस्तो राम्रो,
स्मेल पनि आयो कि मिठो।
है जङ्गली रोज होला।
सबै यहाँ त आएर बस्नुपर्ने रहेछ नि 3-4 दिन। कस्तो आनन्द।
फेरि घरै नफर्किला नि।
कस्तो राम्रो ठाउँ के।
अँ
यो चाहिँ के हो त दिदी?
रहेछ एपिएफको यहाँ रहेछ,
15 किलोमिटरमा के हो? के एपिएफ?
अझ यहाँबाट 15 किलोमिटर छ।
आर्म फोर्स पुलिस, पुलिसको।
ए अँ
पुलिसको के अरे शान्ति सेना पढ्दाखेरि ट्रेनिङ गर्ने ठाउँहरू त धेरै ठाउँ थियो नि, उता ठुलो ठुलो छ,
15 किलोमिटर। मैले कहिले खाएको छैन।
अभागी अभागी त ऐसेलु तल जङ्गलमा फलिस, बाटो छेउमा फल्नु पर्थ्यो। त्यसरी तल तल भिरतिर फल्ने हो।
कस्तो पहेँलो भएको हेर्नु न है।
टाढा टाढा फल्दो रहेछ।
अँ छेउछेउतिर बाटोतिर फल्नु पर्दैन, हामी खान्थ्यौँ तलै।
मुला है।
छ्या कस्तो झ्याउ लाग्यो है मलाई त।
अँ कति थियो नि।
त्योभन्दा त्यो त के, त्योभन्दा धेरै जमाचोको भनेको छ अरे कि।
जामाचोको चाहिँ कस्तो भने ठाडो ठाडो, तर यसले स्टेप छ क्यारे जामा तर जामा
ठाडै। अँ।
देख्नै नहुने, टिप्नै नहुने,
फल्नै नहुने, देख्नै नहुने।
फल्नै नहुने, भिडियो खिचिहाल्नु पर्ने।
पर्ने फल देख्नै नहुने, टिपिहाल्नु पर्ने, खाइहाल्नु पर्ने। कोही चाहिँ म
वेट वेट वेट,
कहाँ गयो माउरीहरू?
माउरी त्यसै हुँदैन ए मायालु।
हो, नेवारीबाट भन्छ कि यस्तो।
ए हो,
लाग्दैन कि
होइन, त्यो लाग्यो भने राम्रोकै लागि मान्नुपर्छ, यो राम्रो हो कि।
पेट सफा हुन्छ कि नखाने कि पेट पत्ला हुने
अँ, पेट सफा भयो भनेर सम्झिनुपर्छ। म त कहिले त्यस्तो नेगेटिभ कहिले सोच्दिनँ, साँच्ची हो। यस्तो चिज खायो भयो नि भयो नि यो त।
भयो भने झन् नखाइहाल्नु, झन् पेट सफा भयो नि।
ओ गड, धेरै राम्रो। Wow, picnic spot, Nepal scout, Taragaun resort.
सिटहरू आएको यहीँ त हो।
जाने चाहिँ कता कता हो, यता कि यता हो?
यो यस्तो राम्रो ठाउँ रहेछ। बस आयो तल।
मेन चाहिँ मौसम पनि कस्तो आनन्दको भइरहेको छ है।
मौसमले पनि साथ दियो।
त्यो बसहरू चाहिँ पिकनिक
Government of Nepal, Ministry of Culture and Tourism.
टाढा गाउँ रहेछ कि गाउँ। के गेटतिर नगएर यतातिर जाने?
नै आएको छ हो।
के रहेछ यता?
झरना झऱ्यो भन्छ British ambassador
यस्तो बाटो पिच मात्र होइन, यस्तो बाटो पनि हिँड्नु हिँड्न पाइयो।
के छ?
something like that.
त्यहाँ जानु गरेर
एउटा टिकटक छ नि,
ए यता त चाहिँ छैन,
ऊ यस्तो बाटो खोचे खोचे बाटो छ।
यता त कता जाने ठाउँ।
अन्त बाटो त बाटै छ, तर कता
ह ह ह ह गर्दै हाँस्दै आउला। वन्दना, सबी, म रहेछ। ए यहाँ वन्दना, सबी, म तिनजना छ है यहाँ।
यो सबभन्दा ठुलो चाहिँ मै होला नि।
यहाँ हो, हामी हो तिनवटा। सुनखरी पुरै रमाइलो गरिरहेछौँ हामी त गाइज। एकजना दिदी पनि भेट्यौँ, फोटो खिच्ने भइहाल्यो, हामीलाई पुगिहाल्यो नि त्यति भए। काफल टिपेर दिने, फोटो खिच्ने।
घुस खानेहरू हटाओस् होइन।
अनि हटोस् हो त। टावर ए के फल्यो, ए के फल्यो अरे के म त झ्यालमा चाहिँ फल्यो मात्रै हेरेर बसेर होला।
भोक लाग्यो। भान्जी तपाईँको को हो?
ए हामीसँगै
भ्यू हिमालय रिसोर्ट।
ए
एउटा टाइम त पास गर्नु पऱ्यो नि त
तपाईँ बस्ने पनि सिंहदरबारभित्र त होइन?
होइन, मेरो ज्यारङमा घर छ।
ए
त्यो त यो रिसोर्टको के पार्ट होला होइन?
अँ
होला।
अनि यो घरमा कस्तो राम्रो छ क्या भित्र,
यो होटेल
है।
हामी खाना खाने ठाउँहरू।
रिसोर्टको त्यो के हो गार्डन?
प्रिन्स खाजा
तपाईँ सातो घरमा छ कोक्सीका।
राम्रो है कलर क्या एकदम।
ऊ सबै भित्तामा
भयो
भयो।
टाढा छ क्या, टाढा छ।
अब चाहिँ भयो कि
अब चाहिँ भयो, यसरी टिप्दा टिप्दा
होइन, नजिक भएको भए म जानु भन्थेँ, त्यो टाढा छ।
अँ टाढा त्यो टेक्नेसँग पनि
ए यहाँ भगवान्।
कस्तो है, आफै आएको जस्तो बनाएको त होइन यो, होइन? खन्दा होइन, खन्दाखेरि चाहिँ यस्तो भयो होला नि।
निस्क्यो होला माथिबाट माथि गएर
खन्छ नि त, होइन होला।
ए थाई एयर एक्सिडेन्ट भएर मेमोरी पार्क यहाँ माथि।
अँ
यहाँ चाहिँ के हो?
त्यो के हो? श्री ककन
के के हो, के के हेरेर हेरी नसक्नु, टिपेर खाइ नसक्नु, घुमेर घुमी नसक्नु। ल ककनी त
थाई मेमोरी पार्क
रमाइलो रहेछ है
ककनी थाई मेमोरियल पार्क,
तपाईँ जानुभएको
स्मृति पार्क रहेछ।
हामी चाहिँ
हाइकिङ भन्दा नि हामी खानु र अनि यहाँ हेर्नु आएको जस्तो भइरहेछ।
स्ट्रबेरी पनि किन्ने।
भरे किनौँला नि त। ओ काउली उयो मिठो हुन्छ नि।
अँ है, हरियो। स्तुपा।
यो चाहिँ भ्यू टावर रहेछ, 50 रुपियाँ तिरेर हेर्नु पर्ने रहेछ। 1 रुपियाँको पनि भ्यू देख्दैन, त्यही भएर हामी चढेन। 50 रुपियाँ तिरेर 1 रुपियाँको भ्यू देख्दैन गाइस। धुम्म छ, फग लागि फगी छ, त्यही भएर 1 रुपियाँको पनि भ्यू नदेख्ने भएकोले हामी नचढ्ने। स्ट्रबेरी पार्क, स्ट्रबेरी पार्क हाम्रो गल्ती छैन।
ए उयो हो कि के हो?
ठुलो स्ट्रबेरी खाने हो।
स्ट्रबेरी गाउँमा आइपुग्यो हामी।
बाँडेर खाऊँ सबैजनाले।
कति कति। कुन चाहिँ गाउँमा आएछ यो भने?
यहाँ चाहिँ बनाउने होला त्यो अघिको।
के बनाउने?
टिकटक।
अँ ल, माथिबाट त्यो अलिक टुक्को।
भाँचिनु आँट्यो। स्ट्रबेरी यहाँदेखि देखिने भ्यू यस्तो छ। हामी फोटो खिच टिकटक बनायो।
राम्रो देखिने है।
अब यति हो यहाँदेखि देखिने भ्यू चाहिँ यस्तो छ।
सानो
यहाँ बुद्ध स्तूपा रहेछ। हामी यहाँ गइरहेको छौँ।
हात पनि हेर्नु।
हातै दुख्छ, औँला दुख्दैन तपाईँ?
यसरी भिडियो गर्दाखेरि कति गाह्रो हुन्छ, चार्ज सकिन्छ, चार्ज गर्नुपर्छ, हात दुख्छ गर्दा गर्दा। यति गरेर मान्छेले हेरिदिए त हुन्थ्यो नि, भ्यू चाहिँ जाँदैन, के गर्नु? त्यही भएर हेरिदिनु पर्यो। हेर्नु यस्तो राम्रो राम्रो सिनहरू छ, सिनेरीहरू छ, हेर्नु पर्दैन तपाईँहरू? मेरो भिडियो हेरिदिनुहोस् ल।
अँ,
ज्याकेट लाउनु पर्यो।
हात पोल्छ।
डढेर कालो भएको थियो अस्ति नै, खुट्टा त डढेर कालै भएको थियो।
राम्रो देखिने रहेछ। यस्तो हरर ठुल्ठुलो झन्डा छोडेर कहाँ कहाँ गयो?
गाजर चिप्स खाँदै।
पिङ पाक पाक।
खुट्टा खुट्टा हल्लाउनु त मजा आउँछ। यसरी पालो पालो हल्लाउनु त।
के हो? यसो अर्को पनि छ।
मजा आइरहेछ कि साथी हो त्यो उयो कस्तो रिलिफ भइरहेछ। ककनी थाई मेमोरियल पार्कमा जाँदैछौँ हामी। पार्कभित्र।
भाले चाहिँ होइन, कुखुरा भाले हो यो त।
अँ, थाई अन्तर्राष्ट्रिय विमान उडान नटिज 311, 31 जुलाई 1990
1992।
ठुलै थाईहरू।
82मा।
एउटा उता लेलेमा पनि।
ए, यहाँ सबैको नाम रहेछ। बिचरा कहाँ कहाँको हुनुहुन्थ्यो है।
जापानिजहरू।
सबै।
जापानिजहरू है मेन त।
नेपाली पनि छ।
यहाँ थापा पनि छ एउटा त ऊ।
नेपाली पनि धेरै छ। आचार्य छ, श्रेष्ठ छ।
तामाङ पनि छ।
प्रीति मिखल थोमो भनेको छ।
कन्ट्रीको होला।
श्रेष्ठ छ, श्रेष्ठ यहाँ कतिवटा श्रेष्ठ त धेरै रहेछ।
विदेशी हो नि धेरै। पौडेल छ।
सबै ओकुनो सिंहामी ओकुनो उर्सुला न्युमुन, ए के के छ, के के नाम। सबैजनालाई जापानिज कता कताको हुनुहुन्छ, हाम्रो तर्फबाट हार्दिक श्रद्धाञ्जली नेपालीमा।
यहाँ चाहिँ के रहेछ पर?
पिकनिक यहाँ पनि पिकनिक छ र?
रिसोर्ट हो कि के हो? उता छ ऊ।
ए अघि नको त्यो हल्ला गरिरहेको थियो नि त्यही होला।
भएको ठाउँ चाहिँ यही हो क्या।
ऊ त्यहाँ के अघि हामी गएको थियो।
एक्सिडेन्ट भएको ठाउँ अब यतै कतै होला, ट्याक्कै भएको ठाउँमै त बनाउँदैन नि।
यसैमा कतातिर गहिरोमा कहाँनिर खस्यो होला। कुहिरो आयो फेरि, केही बस्ती नै देखाएको छैन कुहिरोले।
बिचरा जे भए पनि है, त्यत्रो मान्छेहरू मरेको ठाउँ एकछिन यहाँ पुगेर हामी स्तब्ध भयौँ, दुःख लाग्यो।
प्याज र गोलगोडा मोबाइल गरेर पनि बनाउँछ कि प्याज र गोलगोडा पनि राखेर बनाउँछ, कहिले के पनि नहालेर।
कहाँनिर हो? यहीँ हो?
ऊ माथि जाउँ त।
ऊ त्यो माथि पनि त्यही हो होइन? हो ए त्यो माथि बस्दा हुन्छ। खाने दिन्न, खाने दिन्न।
पहिला मोबाइललाई खाने अनि त्यसपछि मान्छे।
मान्छे
ग्रेभी।
तपाईँ त मिसाएर खाने होला होइन?
हजुर, तपाईँ पनि आधी खानु।
मेरै हो।
ए तपाईँको पो ठिकै छ त।
चम्ची ल्याइदिनु भयो चम्ची।
धेरै खाऊ।
ऊ त्यहाँ माथि एउटा मन्दिर जस्तो के ठाउँ रहेछ?
अँ
पिकनिक स्पटै हो त्यो।
ए
त्यही डाँडा त हो।
के भयो अरे? यसलाई झुम्म भन्छ।
झुम्मा झुम्मा के भन्छ यसलाई?
झुम्म, आज अलिकति झुम्म भयो। मैले यति खाएको, अलिकति चाखेको मात्र, कहाँ झुम्म हुन्छ। लोकल कुखुराहरू त कति हो कति बाटैभरि। अहिले त अन्डा नि आलु बराबर।
आलु बनाएर कि
ऐसेलु त कति हो कति, अब त हेर्नु छोडेको हामीले,
अब चाहिँ पेट पनि
पेटै खाली छैन। खाँदा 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 के के खानु। होइन होइन होइन,
यो चाहिँ हो S5 कता पो होइन
नयाँ
ला ब्यान्डेज पनि लाछ। ए अघि हामी आउँदा त यस्तो थिएन त, अहिले चाहिँ के भएको यस्तो? अघि हामी आउँदाखेरि त कति सुनसान थियो त, के भएको अहिले चाहिँ यस्तो? अहिले चाहिँ शनिबार शनिबार जस्तो लाग्न थाल्यो।
अब चाहिँ हो कि अहिले कस्तो आनन्द आयो।
छ त जिउ खै।
छाना मात्रै छ, मुनि छ होला, लामो लामो खुट्टा छ यो।
पैँची भएर है त्यो
Strawberry farm त्यत्रो दिन बसेको होइन।
गाडीमा
के भन्छ स्ट्रबेरी रोपिरहेको रहेछ नि त। त्यो सानो सानो ठाउँमा पनि गरा गरा बनाएर पहाडमा यस्तो छ।
यो सबै गरा गरा देखिरहेछ नि, यो सबै स्ट्रबेरी हो। यो चाहिँ फेरि स्ट्रबेरी होइन है, यो टाउको देखेको चाहिँ मान्छे हो यो चाहिँ।
टाउको
यता तलतिर चाहिँ स्ट्रबेरी फार्म हो। ल हेर्नु त, मे नै हो अहिले। हो हो, ठिक भनिस्। आज कति तारिक हो?
पुरै स्ट्रबेरी ठाउँ चाहिँ पुरा भिरालो रहेछ। स्ट्रबेरी रहेछ तर रोपेको चाहिँ सबै। हेर्नु न, त्यस्तो त्यस्तो भिरमा पनि स्ट्रबेरी रोपेको छ। अघि हामी आउँदा त पुरा कुहिरो लागिरहेको थियो, केही देखेको थिएन। त्यो पारीकै बाटो आएको होला नि हामी। खानेकुरा।
कति भिड है यो माछा खाने।